अञ्चल हस्पिटल जाँदैछु। अनि चाहिँ मलाई चाहिँ अस्ति नै बाहिरको कुकुरले टोकेको छ, त्यसैले मैले आजतिर सुई पनि लगाएको थिएँ। अब चाहिँ आज चाहिँ कुन सुई लाउने हो भनेर जाँदैछौँ।
हजुर, हस्पिटल लाइन कहाँ हो नि?
कताबाट लानु छ? अञ्चल हस्पिटल जाने म।
अञ्चल हो, अञ्चल भनेको त्यो बस लाग्छ नि यता
हजुर। पारिपट्टि।
पारी भन्दा यतै वारी
भुड्की चोक त माथि होला के अरे?
होइन, भुँडी चौकीको सिधै यता आउनु पाइन्छ सिधै के बाटो क्रस गर्नु त्यही हुन्छ। के भन्नु, त्यो बस पार्कको भुइँलो छ नि, त्यो गाडी हल्का।
त्यही। यता।
गाइस, म चाहिँ यो टमाटर झरेर पनि आइसकेको छु।
नाइ होइन।
गाइस, अब चाहिँ उता जानुपर्ने छ। एउटा सुई आज लाउने अनि पछि अरू एउटा लाउने अनि फेरि पछि लाउने।
ओके, देखिन्छ।
गाइस, हामी चाहिँ जाँदैछौँ भित्र सुई लाउन। सुई लगाएपछि म घर जान्छु। गाइस, यहाँ चाहिँ भिडियो बनाउनु पाउँदैन, त्यसैले अब चाहिँ।
बन्द गर्न गइरहेको छौँ।
नानी।
गाइस, फाइनली
यतापट्टि दिएको छ गऱ्यो। यहाँ रुजु गर्नुपर्छ र यहाँ त्यो काँटो के छ देखाउ,
यहाँ ठोकेछ के?
देखाउ न,
नगर्ने।
खोइ देखाउ,
यहाँ लाउने कति बेसी गर। गाइस, मैले चाहिँ दुईटा हातमा सुई पनि लगाएर
खै घाउ देखाउ त, एकचोटि घाउ देखाउ न।
नै त्यसरी गर्नु म माथि अब चाहिँ घर जाने हो। कति छिटो भ्याएको। मम्मा के किन्नु न। गाइस, मैले दुईटा हातमा सुई पनि लगाइसकेँ। आठवटा सुई अस्ति नै लगाएको,
अँ
अनि आज चाहिँ दुईटा लगाएको, अनि 10वटा सिलायो। अब फेरि 25 गते आउने हामी। अब त्यहाँ चाहिँ सिलाएको भिडियो लाउन पाइँदैन छ, भिडियो पाउने उस भिडियो बनाउनु पाइँदैन छ, त्यसैले मैले चाहिँ भिडियो बनाइनँ। अनि यति छिटो भ्याइहालेको रहेछ, कसरी भन्यो। म रोइनँ गाइस,
रोयौ तिमी, रोयौ
नै रोइनँ।
पहिलो दिन रोयौ नि, पहिलो दिन रोयौ होइन? पहिलो 8वटा सुई लाउने दिन रोयौ नि।
अब चाहिँ हामी घर निस्किँदैछौँ। अहिले चाहिँ म दोकानमा केही खानेकुरा किन्न जान्छु गाइस। पङ्खा पनि रहेछ यहाँ। किन आँसु दुख्यो? दोकानमा
नाइ।